भगवत सत्संग।
द्वितीय स्कन्धको प्रारम्भमा नै शुकदेव स्वामीजी महाराज वर्णन गर्नुहुन्छ, उपदेश गरिबक्सन्छ। वरियान सते प्रश्न लोको कृतो लोकहितं नृप आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हे राजन, यहाँले बडा श्रेष्ठ प्रश्न गर्नुभयो। सम्पूर्ण लोकहितको लागि नै हजुरको प्रश्न रहेको छ। आत्मज्ञानी व्यक्तिहरूको यस्तै पवित्र भावना हुन्छ सम्पूर्ण लोक कल्याणको लागि। श्रोतव्यादिषु यः परः, श्रवण गर्ने व्यक्तिहरूको लागि यो परम श्रेष्ठ प्रश्न हजुरले गर्नुभएको छ। राजन, श्रवण गर्न पर्ने वस्तु त धेरै छ संसारमा, धेरै चिज श्रवण गर्न पर्ने हजारौं हजारौं तत्त्वहरू छन्, वस्तुहरू छन्। तर आत्माको वास्तविक स्वरूपलाई नजान्नेवाला, घर गृहस्थीमै बसेर आफ्नो जीवनलाई व्यतीत गरेका व्यक्तिले आफ्नो जीवनलाई, आफ्नो आयुलाई व्यर्थमै समाप्त गरिरहेका हुन्छन्। आफ्नो स्वरूपलाई नजान्नेवाला, आत्माको कल्याण गर्ने कसरी हुन्छ भन्ने त्यो तत्त्व थाहा नहुने व्यक्तिले व्यर्थमै आफ्नो आयुलाई गुमाइरहेको हुन्छ। मनुष्य जीवनको आयु कति अरे? वेदको आज्ञा छ शतम जीवेमा, हैन, 100 वर्ष जिउनु, 100 वर्षसम्म पुरा आयु होस् भनेर वेदको आज्ञा छ। तर सबैलाई 100 वर्ष नै आयु मिल्छ भन्ने ठेगान छैन, हैन। कोही 30 वर्षमा जान्छन्, कोही जन्मेरै जान्छन्, कोही गर्भमै जान्छन् भने कोही कोही व्यक्ति अहिले पनि हुनुहुन्छ 100 वर्ष जिउनेवाला। हाम्री ठुलियामा हुनुहुन्थ्यो 109 वर्षमा, अहिले यसै वर्ष परमपद हुनुभयो। र त्यस्ता धेरै लामो आयु पाएर आएका आमा बाबाहरू पनि हुनुहुन्छ। सुन्नुपर्ने कुरा धेरै। त्यसमा 100 वर्षमा हेर्नुहोस्, 100 वर्ष आयु त भगवानले दिनुभएको छ। त्यसमा 50 वर्ष रात, पुरा रात त सुतेर बिताइन्छ नि, होइन र? आधा वर्ष त गयो नि त सुतेर, गयो कि गएन? 50 वर्ष त गयो सुतेर, अब बाँकी रह्यो कति? 50। 50 वर्षमा 25 वर्षसम्म जन्मेपछि पढ्नु, लेख पढ गर्नु, अब पुरुष बालकहरूले गुरुकुलमा गएर वेदाध्ययन गर्नु, 25 वर्षसम्म सारा सकल शास्त्रलाई प्राप्त गरेर, ज्ञान प्राप्त गरेर अनि समावर्तन संस्कार गर्नु। अब यहाँ त हाम्रो के छ, हाम्रो परिपाटी पद्धति भने व्रतबन्धको समयमै, उपनयनको समयमै सारा संस्कार सिद्ध्याइदिन्छन्, अब समावर्तन पनि गरिदिन्छन्, छवटै जनेको डोरो धारण गराइदिन्छन्, होइन? उपनयन संस्कार अलग अलग गर्ने संस्कारको पद्धति परम्परा त्यस्तो हो। तर समयको अभावले हो अथवा यस्तै नियम लाग्यो त चुडा, उपनयन, वेदारम्भ, समावर्तन सबै एकैपल्ट सिद्ध्याइदिनुहुन्छ गुरुहरूले। किन बाँकी राख्ने, होइन? अब त्यो नियम पनि परिपालन कसैले गर्ने होइन। तर भारतवर्षमा त्यो अलग अलग संस्कारहरू गर्ने अझै पनि परिपाटी छ। त भन्नुहुन्छ 25 वर्ष वेद अध्ययन गरेर समाप्त भयो। अब समावर्तन संस्कार गर्ने, विवाह गर्ने, आफ्नो योग्य अनुकूल कि कन्याका साथमा विवाह गर्ने, विवाह गरेपछि सन्तानहरू जन्मन्छन्, उनलाई हुर्काउनु पर्यो, कमाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, लेखाउनु पर्यो, पढाउनु पर्यो, होइन, योग्य बनाउनु पर्यो। गर्दा गर्दै 50 वर्ष गयो। भगवानको भजन कहिले गर्ने छ अलग छ, समय अलग दिएको। भगवानको भजन चाहिँ यो उमेरमा गर्ने भनेर छ। कोही भन्छन् नि त, हजुरहरूले भनेको होइन हिजो अस्ति बुढेसकालमा भजन कीर्तन गर्ने, धर्म गर्ने भनेर, अहिले त कहाँ समय भएको छ भने हजुरहरूले भने होइन। हजुरहरू जस्तै कसैले भन्नु होला, भक्तवत्सल भगवानको हजुरहरू त ज्ञानी हुनुहुन्छ। वास्तवमा यसो भन्नु हुँदैन। जन्मेर 5 वर्ष भएपछि विवेक जब ज्ञान आउँछ नि, तबदेखि नै भगवानको भक्तिमा लाग्नुपर्छ। यो उपदेश महाराज प्रहलादजीले आफ्ना सखाहरूलाई जो दिव्य उपदेश दिनुभएको छ, कौमार आचरेत प्राज्ञो धर्मान भागवतान यः, आत्मकल्याण चाहने व्यक्तिले 5 वर्षदेखि नै भगवानको भक्तिमा लाग्नु पर्दछ। भक्ति गर्ने अलग समय छुट्याएको छैन, त्यसै समयभित्रबाट हामीले भगवानको भक्ति गर्ने हो, पुण्य कर्म आर्जन गर्ने हो, होइन? त यो कुराहरूलाई नजानी नजानी दिहापत्य कलत्रादि स्वात्मसैन्य ससत स्वपि तेषां प्रमत्तः, घर गृहस्थीमा रहेर प्रमादवश उसले सारा आफ्नो आयुलाई समाप्त गरिदिन्छ, धर्म कर्मबाट विमुख बन्दछ। अनि फेरि पनि जन्मने, फेरि पनि मर्ने, फेरि पनि गर्भैतिर गई पर्ने। त्यहाँबाट छुट्नलाई के गर्नु पर्यो? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे अज्ञानी व्यक्ति हो, वास्तवमा गोविन्दलाई भजन गर। गोविन्दको भजन गर्यो भने मात्र पार पुगिन्छ, नभए त तलै खसिन्छ। भक्तवत्सल भगवानको जन्मको लाभ, मनुष्य जीवनको परम लाभ के हो? जन्म लाभ परः पुंसाम अन्ते नारायण स्मृति। अन्तिम समयमा भगवानको याद बनोस्, हैन? भगवानको अन्तिम समयमा याद भयो भने के हुन्छ? भगवानको चरणमा पुगिन्छ। भगवानको याद भएन संसारमा आफूले गरेको कर्मको याद गर्ने, त्यही कर्मको फल बनेर जन्म लिनुपर्छ। मर्ने बेलामा नाति पनातिलाई याद गरियो, नाति पनाति नै भएर आउनुपर्छ, त्योभन्दा अर्को विकल्प छैन। त्यसो हुनाले जन्म सुधार्नलाई सिकाउँछ भागवतले। भागवतले के गर्छ? जन्मलाई सुधार, मृत्यु कसरी, मर्ने कसरी, मर्न सिकाउने शास्त्र हो श्रीमद्भागवत। मर्ने बेलामा भगवानको याद गर्दै मर्ने, यो कुरालाई भागवतजीले गर्जना गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको सबभन्दा पहिला आफ्नो इन्द्रियहरूलाई नियमन गर्नुपर्दछ, आसनलाई शुद्धि गर्नुपर्दछ, प्राणलाई पनि शोधन गर्नुपर्छ पूरक कुम्भ रेचकद्वारा, र भगवानको स्थूल स्वरूपको चिन्तन गर्दै गर्दै अन्तिममा सूक्ष्म स्वरूपमा चिन्तन, सूक्ष्म स्वरूपको चिन्तन गर्नुपर्दछ। भगवान श्रीमन नारायणले नै सारा जगतमा विराट रूप लिइबक्स्यो। भगवानको यो सारा जगत के हो? भगवानको स्वरूप हो, स्थूल स्वरूप हो, हैन? पाताल लोक भगवानको पैताला हो र ब्रह्माण्ड के हो? भगवानको शिर हो। त यसरी विराट स्वरूपको यो वर्णन गर्दै अगाडि दुई प्रकारको मुक्तिको बारेमा बताउनुहुन्छ। एउटा सुखदेव स्वामीजी महाराजले भन्नु, राजन खान पिउन लगाउन सुत्न बस्नको लागि चिन्ता गर्नु हुँदैन भगवानका भक्तले। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। अरे विश्वलाई भरण पोषण गर्ने परमात्मा मेरा साथमा हुनुहुन्छ भने किन के को लागि चिन्ता गर्ने? त्यसमा पनि भगवानका भक्तहरूले खानु पिउनुको लागि चिन्ता गर्दैन अरे, चिन्ता गर्दैनन् वैष्णवजनहरूले, विशेष गरेर भगवानका परम भक्तहरूले। भोजने इच्छादने चिन्ता वृथा कुर्वन्ति वैष्णवाः। त्यसो हुनाले कस्तो परम वैराग्य उपदेश गर्नुहुन्छ महाराज सुखदेवजी। अरे सत्याम छितौ किम, सुत्नको लागि पृथ्वी हुनुहुन्न र? किन सिरक डस्न चाहियो? किन चाहियो खाट पलङ? यो उपदेश, उहाँ त वैरागी हुनुहुन्छ नि, अवधूत। उहाँलाई के चाहिएको छ र? केवल कौपिन धारण मात्र गर्नुहुन्छ आफ्नो शरीरमा। त्यस्ता महापुरुषको जस्तो आफ्नो जीवनको एउटा दिनचर्या छ, त्यही त उपदेश ज्ञानीहरूले गर्ने हो नि, होइन र? जुन कार्यमा उहाँहरू लाग्नु भएको छ त्यही मार्गमा लाग्नको लागि, जुन मार्गमा लाग्नु त्यही मार्गमा लाग्नको लागि उहाँहरूले सदुपदेश गर्ने हो। जसले जस्तो प्रकारको परिपालन गरेको छ, जीवनमा आचरण गरेको छ। पृथ्वीमा सुत्ने ठाउँ छँदैछ, किन चिन्ता गर्छौ? सुत्नको लागि सिरानीको किन तिमीहरू चाहना गर्छौ? हात छँदैछ नि, हातलाई नै सिरानी बनाएर बस सुते भइगयो नि भन्नुहुन्छ। पिउनको लागि खानुको लागि अञ्जली छँदैछ, फेरि पत्ता किन चाहियो, थाल कचौराहरू किन चाहियो भन्नुहुन्छ। अब हामीलाई त त्यो नभई हुँदैन, के गर्नु? हामी त्यो संस्कारमा छैनौँ। सुखदेव स्वामीजी महाराज परम वैराग्य, वैराग्य पुरुष, अमलात्मा विमलात्मा परमहंस मुनि, त्यस्ता महापुरुषको दिव्य जस्तो उहाँको स्वरूप छ, स्वभाव छ, त्यस्तै प्रकारको उपदेश आफ्नो शिष्यलाई भक्तलाई गर्नुहुन्छ उहाँले। लाउनुको लागि मार्गमा च्यातिएका कपडाहरू छैनन् र वास्तवमा दिग दिशाहरू छन्, उनीहरू त वस्त्रको रूपमा छन् नि। भिक्षा मागेर जिम दुई चार घाँस खान पाए भइगयो नि प्राण धान्नको लागि। टन्न पेटभरि खाना, मिठो मिठो चिज खानको लागि किन अगाडि बढ्छौ, किन खोजी गर्छौ? र गुफाहरू पनि छन्, ती बन्द भएका छैनन्। धनमदले उन्मत्त भएका व्यक्तिको पछि हे महाराज संसारका प्राणीहरू किन लाग्दछौ? धनवान व्यक्तिको पछाडि कहिले नलाग्नु। धनवान व्यक्ति त अन्धा हुन्छन्, अन्धाको सँगै गऱ्यो भने खाडलमा गएर गोडाममा पछारियो। भक्तवत्सल भगवानको। त्यसो हुनाले धनवान व्यक्तिको पछि लाग्नु हुँदैन। कसको पछि लाग्ने? सन्तजनहरूको। सन्त साधु सन्तको पछि लाग्न जानियो भने आत्माको जीवन हुन्छ। दुई प्रकारको मार्ग बताउनु भयो। वास्तवमा षड्चक्र भेदन गरेर कोही साधकले आज्ञा चक्रमा आफ्नो प्राणवायुलाई राखेर ब्रह्माजीको लयको समयमा आफ्नो पनि लय हुने इच्छा राख्नुहुन्छ। त्यो क्रममुक्ति त्यसलाई हुन्छ। कसैले सद्य मुक्ति षड्चक्र भेदन गरेर सहस्रार चक्रबाट आफ्नो प्राणवायुलाई निकालेर सिधै वैकुण्ठ पुग्नुहुन्छ, त्यस्ता सद्य मुक्तिका माध्यमबाट। त्यस्ता पनि साधक भक्तहरू, ज्ञानी योगीजनहरू हुनुहुन्छ। यो दुई प्रकारको मुक्तिको बारेमा अर्चिरादि गतिको सम्बन्धमा पनि वर्णन गर्नुभएको छ। भगवानका परम भक्त वैष्णवजनहरू शुक्ल मार्ग, सेतो मार्गबाट अर्ची अग्निलोक हुँदै हुँदै 12 लोकहरूलाई पार गर्दै मुक्तोर्ची दिनपूर्व पक्ष षड्दङ मासार्धवातां स्मद् गौर विद्युत वर्णेन्द्र धातृ महित सीमान्त सिन्धाप्लुतः श्री वैकुण्ठमुपेत्य नित्यमजनं तस्मिन् परब्रह्मण सायुज्यं समवाप्य नन्दति समं तेनैव धन्य पुमान्। त्यस्ता भक्तहरू नै धन्य हुन्, त्यस्ता पुरुष नै धन्य हुन् जसले अर्चिरी गतिका माध्यमबाट वास्तवमा आत्मको जीवन गरेका छन्, दिव्य वैकुण्ठलाई प्राप्त गरेका छन्। र अगाडि सुखदेव स्वामी महाराज भन्नुहुन्छ, राजन, वास्तवमा तिमीलाई कुनै प्रकारको मनमा यदि चाहना, इच्छा, आकांक्षाहरू छन् भनेदेखि अहिले पनि केही बिग्रेको छैन, ती कामनाहरू परिपूर्ण गर्न सक्छौ। तिमीलाई ठुलो राजा सम्राट बन्ने इच्छा छ भने भगवान परमपुरुष परमात्माको आराधना गर। ब्रह्मवर्चस्वी बन्ने छ भने ब्रह्मको आराधना गर। इन्द्रियको इच्छा आकांक्षा परिपूर्ण गर्ने इच्छा छ भने इन्द्रको आराधना गर। स्त्रीको इच्छा छ भने देवीको उपासना गर भन्नुहुन्छ। आयु लामो होस् भन्ने छ भने अश्विनी कुमारहरूको आराधना गर। राम्रो बन्ने इच्छा छ भने गन्धर्वको उपासना गर भन्नुहुन्छ। अनेक अनेक उपासनाका झडी लगाइदिनु भयो महाराज यहाँ सुखदेव स्वामी महाराजले। अझै पनि केही इच्छा आकांक्षा तिम्रो संसारप्रति छ भने त्यो कार्यलाई पुरा गर्न सक्छौ। आएका छौ भागवत सुन्न, तर धेरै धेरै संसारको कामना बोकेर भारी बोकेर आएका छौ भने त्यो भारी नबिसाइकन शान्ति मिल्नेवाला छैन। भक्तवत्सल भगवानको महाराज, मनुष्य जीवन त प्राप्त भएको छ, तर पशुवत उसको जीवन व्यतीत भइरहेको छ भने त्यो पशु र मनुष्यमा के फरक छ र? पशुमा सिंह हुन्छ, पुच्छर हुन्छ, सिंह पुच्छर बिनाको पशु नै त भयो नि, पशुवत कार्य गर्यो भने होइन र? साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विषाणहीन अरे। साहित्य सङ्गीत कला जसको जीवनमा छैन भने त्यो मनुष्य भएर के काम? त्यो त पशु समान हो। पशुमा पुच्छर र सिंह हुन्छ, मनुष्यमा सिंह पुच्छर हुँदैन भन्ने मात्र हो। तस्य आयुर्हरति वै पुंसाम उद्यन्नस्तं च यन्नसौ। संसारमा मनुष्यको आयु समाप्त भइरहेको छ। यति वर्ष भयो, खुब खुसियाली मनाउँछन्, आयु जन्मोत्सव मनाउँछन् होइन, खुसी मान्छन्। यति वर्षको भयो अरे, खायो, आयु छिनो भएको थाहा छैन, कालको नजिक पुग्न लागेको भन्ने थाहा छैन, खुब खुसियाली मनाइरहेका छन् होइन। वास्तवमा संसारको विषयको कामना गर्दै आयुलाई समाप्त गरेका हुन्छन्। खानु बस्नु, संसारको विषय भोग गर्नु यही नै मनुष्यको परम पुरुषार्थ हो त होइन। वास्तवमा जीवित रहनु नै परम पुरुषार्थ हो। जीवित त वृक्ष पनि त जीवित छ, त्यसको कुनै मूल्य र मान्यता छ र? वास्तवमा खानु पिउनु पशुहरूले पनि त गरेका छन्, मलमूत्र विसर्जन तिनीहरूले पनि गर्छन्, सन्तानको उत्पत्ति तिनीहरूले पनि गरिरहेका छन्। खानु पिउनु मात्रै मनुष्यको परम पुरुषार्थ हो होइन। कसले भन्दै हुनुहुन्छ? शौनकादि महर्षिहरू महाज्ञानी हुनुहुन्छ उहाँहरू। हे गुरुदेव, हामी त यस्तो ठान्दछौँ, खानु पिउनु लाउनु संसारको विषय भोग गर्ने यो मनुष्यको धर्म होइन। नयत कर्ण पथोपेतो, जसले आफ्नो कानमा भगवानको कथामृत पान, कानका माध्यमबाट जसले भगवानका कथामृत पान गरेको छैन, आफ्नो कानमा भगवत कथामृत पारेको छैन, वास्तवमा उसको जीवन अधुरै रह्यो। गुरुदेव, विलेवतोरुक्रम विक्रमाने न शृण्वत कर्णपुटे नरस्य। वास्तवमा त्यसको कान जो भगवानले यो कान दिनुभएको छ नि, जुन कानले भगवानको कथामृत पान गर्दैन त्यो कान त कान होइन, त्यो त दुलो, सर्प लुक्ने दुलो भन्नुहुन्छ। जिह्वा सती दार्दुर्के वसुता। वास्तवमा जिब्रो भगवानले दिनुभएको छ नि, त्यो जिब्राले भगवानको नाम उच्चारण गरिँदैन भने त्यो त भ्यागुतो समान हो अरे। भ्यागुतोले पनि त बोल्छ नि, टर र टर, केही अर्थ छ र त्यसको छैन नि, होइन त? आहा, भगवानले यो शिर दिनुभएको छ, यो शिरले शिर लगेर भगवानको पाउमा झुकाइँदैन भने, साधु सन्तको चरणमा यो शिर राखिँदैन भने यो शिरको पनि कुनै अर्थ छैन। वास्तवमा यो भगवानले आँखा दिनुभएको छ नि, यो आँखा प्राप्त गरेर यदि भगवानको दर्शन गरिँदैन, भगवानका दिव्य स्वरूपको झाँकीको, भगवानका भक्तको दर्शन गरिँदैन, यो आँखाको पनि कुनै सार्थकता छैन। त्यो त मयूर पङ्ख समान हो। मयूरको प्वाखमा पनि त आँखा छ नि, होइन? विचित्र आँखाको आकृति कोरेको हुन्छ। त्यो वास्तवमा त्यो आँखा हो र होइन नि? हो, जसले आँखा पाएर पनि भगवानको दर्शनमा लगाएको छैन, उसको आँखाको कुनै सार्थकता छैन, अर्थ छैन भन्नुहुन्छ। जो पाउ दिनुभएको छ भगवानले, यो पाउ टेकेर भगवानको दिव्य मन्दिरमा तीर्थाटनमा घुम्नको लागि दिनुभएको, यो कार्य गरिँदैन भने यो पाउको पनि, यो गोडाको पनि कुनै अर्थ छैन। यो प्राण जो भगवानले दिनुभएको छ, यो प्राण प्रभुको, यो आत्मवस्तु प्रभुमा समर्पित गरिएन भने यसको पनि कुनै अर्थ रहँदैन। त्यसो हुनाले यो हृदय जो दिनुभएको छ नि, भगवानको कथा पान गरेर जसले बलिन्द्र दुई आँखाका माध्यमबाट बलिन्द्र आँसुका धारा खसाउँदैन भने त्यो हृदय होइन, त्यो त ढुङ्गो समान हो अरे। भगवानका कथामृत पान गरेर जसको हृदय विगलित हुँदैन, होइन? हृदय फुट्नु भनेको के हो? आँखाबाट आँसुको धारा बग्नु, भगवानका चरित्रको स्मरण गर्दै, चिन्तन गर्दै आफ्नो सौभाग्यको सम्बन्धमा विचार गर्नुपर्दछ। यसको लागि नै यो मनुष्य जीवन प्राप्त भएको हो। त वास्तवमा हामीले गर्नुपर्ने के हो? श्री नारायणलाई बिर्सी मनले बाँचेर पोके भयो। भगवान नारायणलाई बिर्सेर बस्नु कुनै अर्थ नै छैन। त्यो त पोके भन्छन् रे त्यसलाई, पोके भयो, बाँचेर केही अर्थ छैन भन्नुको तात्पर्य। व्यर्थै।